सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज कार्तिकको 30 गते अहिले साँझ उहाँ आदरणीय अभिभावक आफ्नो छोरा खोज्न आउनु भएको छ। आफ्नो छोरा सम्पर्कविहीन भएको केही दिन भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरिरहेको अवस्था हो, तर कहीँ कतैबाट आफ्नो सन्तान नभेटिँदाको पीडा भोगेर सन्तान भेटिने आशामा यहाँसम्म आउनु भएको छ। आज आफ्नो सन्तान आफ्नालाई कति प्रिय चिज हो, सायद त्यही पीडा भोगेर आउनु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
कर्म गरौँ हजुर।
कर्म गुरुङ। घर कहाँ हो?
घरमा असली पुर्खाले चाहिँ त्यहाँ मुस्ताङ कागबेनी पर्छ।
ए, बोस्ताङ गएको पनि बस्नुहुन्छ?
हजुर, अहिले बसासारी घर काठमाडौँ सीतापाइला वडा 4मा, वडा नम्बर 4मा बस्छ।
काठमाडौँ सीता वडा नम्बर 4 सीतापाइला।
हजुर, तेन्जिङ गुरुङ।
छोराको नाम के थियो?
हजुर।
तेन्जिङ गुरुङ। कति वर्षको छोरा?
हजुर, 33 वर्ष।
33 वर्षको।
हजुर, यो हाम्रो अब के भनेपछि यो त्यो इङ्ग्लिसको त्यो तारिक चाहिँ 12 तारिकको बेलुका बुधबार दिनमा होइन, आज बुधबार भनेपछि आज कति दिन अब 4 दिन 5 दिन भनेपछि पहिले डक्टर देखाएको थियो, अब भएर चाहिँ अलिक दिन भएको थियो।
कहिलेदेखि हरायो तेन्जिङ? एक हप्ता भयो? आज धेरै 4-5 दिन भयो। 4-5 दिन भयो। मानसिक रूपमा बिरामी हो र? कता गएको जस्तो केही थाहा पाउनु भयो पछि बुझ्दै जाँदा?
पछि हामी यस्तो खोज्दै काठमाडौँभित्र खोजेँ, पाएन। त्यहाँपछि थङ्गुरबाट उताबाट काठमाडौँबाटै यसो सीता के अरे सीतापालीबाट सिसी क्यामेराहरू हामी चाहिँ सिसी क्यामेरा हेर्दै प्राइभेट सिसी क्यामेरा हेर्दै आयो। त्यहाँदेखि त्यो के अरे सीतापाली त्यो चोकबाट यता सेलभेरीबाट यता रोडबाटै कालङ्गीबाटै त्यस्तो पाट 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 हेरेर त्यहाँदेखि हिँडेर गएको देखायो। त्यहाँपछि अहिले अस्ति त्यहाँ हामी त्यो पुलिसको त्यहाँ के अरे रानीपोखरी के अरे त्यहाँ रानीपोखरी भन्थ्यो, त्यहीँ गएपछि हाम्रो मेरो साथीहरू हेरेँ, हामी चाहिँ त्यो खोज्यौँ। त्यहाँपछि उहाँले त्यहाँ थङ्गुरको के अरे त्यो नढुङ्गा नपुग्दै गएको चाहिँ त्यहाँसम्म चाहिँ उहाँले जाने देख्ने रहेछ। त्यहाँपछि उहाँले त्यो नढुङ्गा त्यो पुलिस चेकपोस्ट अफिस नै
तेन्जिङलाई केही भन्न चाहनुहुन्छ? कहीँ कतै कुनै अवस्थामा बसेको भए?
अब के भनेपछि त्यहाँ बाबा उसँग उहाँसँग फोन पनि छैन, केही पनि छैन।
केही पनि छैन।
अनि एउटा हाफ प्यान्ट र एउटा टी सर्ट मात्रै लगाएको गएछ। अब जाडोले के गरेर अब भयो भने चाहिँ फर्केर आउनु बाबा
तेन्जिङलाई हजुरले कहीँ कतै कुनै अवस्थामा देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। कागबेनी बस्नुहुन्छ उहाँहरू, अहिले हाल चाहिँ काठमाडौँ चाहिँ सीतापाइला हो बसोबास। केही दिन अगाडिदेखि सम्पर्कविहीन 33 वर्षीय तेन्जिङको खोजी प्रयास अहिलेसम्म सफल भएको छैन। थोरै बिरामी जस्तो हुनुहुँदो रहेछ। पहिलादेखि औषधि खाइरहने उहाँ केही दिन अगाडिदेखि काठमाडौँबाटै सम्पर्कविहीन भएको यो घटनाले अहिले परिवार आत्तिएको छ।
हजुर।
अहिले बुवा लगायत उहाँका साथीभाइ आफ्ना आफन्तीहरू छोरा खोज्न चितवन आउनु भएको छ। मैले यो म्यासेज सम्प्रेषण गरेको छु। उहाँ तेन्जिङलाई हजुरले कहीँ कतै भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।